हिँड्ने मान्छे। मसँग शान्ति र सद्भावको समीक्षा नगर, म त गौतम बुद्ध जन्मिएको देशको मान्छे। मसँग त्याग र सङ्घर्षको बखान नगर, जानकी सीताको जन्मथलोमा हुर्किएको मान्छे। मसँग वीरताको कुरा नगर, म त गोर्खाली जन्माउने देशको मान्छे। मसँग नम्रताको कुरा नगर, 10 औला जडी शिर झोकाई आतिथ्य प्रदान गर्ने देशको मान्छे, आतिथ्य प्रदान गर्ने देशको मान्छे। नमस्ते। हस् हजुर, म 1 2 3 भन्छु, उहाँहरूले चाहिँ रिबन काटेर यो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरेको चाहिँ घोषणा गर्नुहुनेछ। र रेडी 1 2 3। धेरै धेरै धन्यवाद प्रमुख अतिथि तथा विशेष अतिथिज्यूहरूलाई। यस
का यस स्वर श्रुति साँझका सभापति महोदय र विशेष प्रमुख अतिथिज्यू, नेपाल वाणिज्य दूतावासका दूतावास श्री विनोद कुमार उपाध्यायज्यू र विशेष अतिथिज्यूहरू, साथै।
सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यू र उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म हङकङ नेपाली महासङ्घको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु र आज दुई शब्द बोल्नु दिनुभएकोमा धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
त्यसले नयाँ नयाँ कलाकारहरूलाई हङकङमा ल्याएर नेपाली संस्कृतिको विकासको लागि जुन योगदान पुर्याउने जुन जमर्को गरेको छ र
हङकङमा नेपाली कला र संस्कृतिको संरक्षण, सम्वर्धन तथा विकासका लागि स्थापित नेप्लीज आर्ट्स एण्ड कल्चर एसोसिएसन हङकङको पहिलो प्रस्तुति स्वर श्रुति साँझलाई प्रमुख आतिथ्य ग्रहण गर्नुहुने हङकङ नेपाली महावाणिज्य दूत विनोद कुमार उपाध्यायज्यू, आजको यो अवसरमा विशेष आतिथ्य ग्रहण गर्नुहुने हङकङ नेपाली महासङ्घका अध्यक्ष प्रदीप थापाज्यू, यस वर्षका आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म पालेर यो कार्यक्रमलाई सफल पारिदिनुहुने सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो नेप्लीज आर्ट्स एण्ड कल्चर एसोसिएसन हङकङको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर नेपालबाट पाल्नुहुने अतिथि कलाकार दिपक लिम्बु, सुनिता दुलालज्यू, यहाँहरूलाई सर्वप्रथम यो रमाइलो साँझमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। अनि।
र केही नौलोपन दिउँ भनेर नेपाली पोसाक दौरा सुरुवालमा चाहिँ चट्ट परेर निस्किएको छु। सायद यहाँहरूले मन पराइदिनुहुन्छ होला र मन पराउनु पनि भएको छ, किनकि हलमा मैले टनाटन आदरणीय दर्शकबिनहरूलाई देखिरहेको छु र यहाँहरूले हामीलाई यति साह्रो माया गर्नुभएको छ। हामी हङकङको कलाकारलाई त यहाँहरूले माया गर्नु नै भएको छ, तर यहाँहरूले नेपालको कलाकारलाई माया गरेर, नेपालबाट आउनुभएको कलाकारलाई माया गरेर यहाँहरू आफ्नो व्यस्त समयका बावजुद पनि आज यस हलमा यो कार्यक्रम सफल पार्नको लागि आइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र कस्तो लागेको छ भन्न मन लागिहाल्छ, दिदीलाई एकचोटि सोधिहाल्छु। दिदी, धेरै वर्षपछि हङकङ आउनुभयो, आउने बित्तिकै स्टेजमा उत्रिनु भएको छ, यहाँले कस्तो लागिरहेछ हाम्रो दर्शकबिनहरूलाई भनिदिनुहोस्।
तिमीले सम्झे नि लाखै छ, तिमीले बिर्से पनि लाखै छ, आखिरी जसले बिर्से पनि हङकङ त मेरो आफ्नो काखै छ।
वाह,
त्यसैले तपाईँले सम्झनुहोस् नसम्झनुहोस्, हङकङले मलाई माया मारेको छैन भन्ने प्रमाण त म टुप्लुक्क चेप्लाकोमा टेक्न साथ मलाई फोन कल आएर नन्द चम्सुजीले, लोकेश बोगटीजीले, सँगसँगै प्रदीप थापाजीले भन्नुभयो, तपाईँ आइसकेपछि यो कार्यक्रममा उद्घोषण नगरी हुन्न भन्नुभयो। मैले उहाँहरूको कुरालाई त त्यस्तो स्वीकारेको थिइनँ, तर मैले भने मैले के छोडेँ, यहाँ भुराहरू त निकै चम्किएछन् भनेर म प्रदीपजीसँग चाहिँ उद्घोषण गर्छु भनेर तपाईँको कारण चाहिँ मैले गरेँ। भुरा भन्नाले त्यो अर्थमा नलिनुहोस्, मैले तपाईँलाई च्यालेन्ज गरेको त होइन,
होइन दिदी, दिदीलाई एउटा कुरा भनिदिइहाल्यौँ, यहाँले भुरा भन्नुभयो, जिरे खुर्सानी हुन्छ नि दिदी, साह्रै पिरो पो हुन्छ त है।
त्यो कुरा चाहिँ सही हो। नमस्कार, सामान्य आसेबारो जोजोलोपा आशिमाला अनि चाइनिजमा तपाईँहरूलाई लेहौ र a very good evening ladies and gentlemen. तपाईँहरूसँग आजको यस साङ्गीतिक साँझमा त फेरि पनि भेट्न पाउँदा धेरै धेरै खुसी लागेको छ। र चाहे जुनसुकै समुदायमा बसेका व्यक्तिहरू हुन्, उनीहरू जब एक ठाउँबाट अर्को ठाउँ सर्छन्, प्रवासको सराई सँगसँगै उनीहरूले आफ्नो थाँत थलो मात्र छोड्दैनन्, आफ्नो भाषा संस्कृतिहरू पनि सँगसँगै लैजान्छन्। त्यही क्रममा नेपालीहरूले आज नेपाल छोडेको दशकौँ भए तापनि आफ्नो वेशभूषा संस्कृतिहरूलाई समेटेर हङकङसम्म ल्याएका छन्। र ल्याउन ठुलो कुरा होइन, तिनीहरूलाई समेट्नु निश्चय नै ठुलो कुरा हो। र आज यसरी हङकङमा हुनुभएका नेप्लीज आर्ट्स एण्ड कल्चर एसोसिएसनका साथीहरूले जुन एकबद्ध गर्नुभएको छ, त्यो साँझमा तपाईँहरू आउनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
कस्तुरीको बिना जुम्लाबाट बगाइ ल्यायो, कस्तुरीको बिना पात उडाउँछ बयालुले, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै। कस्तुरीको बिना मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै, मन उडाउँछ किन, मन उडाउँछ किन नानै।
नजरको लागि तपाईको मनको घाउ छैन मसँग कुनै मलम। पुर्नको लागि तपाईको मनको घाउ छैन मसँग कुनै मलम। कोर्नको लागि तपाईको मनको विरह दिन्छु म सुनकै कलम। स्वीकार्नुहोस् है यहाँ उपस्थित सम्पूर्ण हङकङवासी प्यारा प्यारा नेपाली दाजुभाइ अनि दिदीबहिनीहरू, यो सुनिता दुलालको तर्फबाट छड्के सलाम हजुर, छड्के सलाम। मन पर्यो मलाई ऊ त्यो कुनाबाट बजेको लाउरे दाईको ताली। मन पर्यो मलाई ऊ त्यो कुनाबाट बजेको लाउरे दाईको ताली, म पनि लायकी छु अनि सिउँदो पनि छ खाली। हङकङ आइडी पाए यतै बस्दिन्छु, जे होला होला यसपालि, जे होला होला यसपालि। नमस्कार भएका सम्पूर्ण आदरणीय महानुभावहरू, नेप्लीज आर्ट एन्ड कल्चर एसोसिएसन हङकङद्वारा आयोजना भएको स्वर श्रुति हातमा चुरी पाउमा पाउँछु शिरमा फुल, फुल, फुल। हातमा गजल ओठमा लाली, हातमा चुरी पाउमा पाउँछु शिरमा फुल। माया बसी गए मनमा हुने हो कि कतै भुल। ए साइला लै बरे लै लै।
म दुखेर कराएको छु, म दुखेर कराएको छु। म इन्द्रेणीको कुरा गर्छु, तिमी आकाशको मोल सोध्छौ, म ढुकढुकीको बयान गर्छु, तिमी मुटुको तोल खोज्छौ, म सपनाको कुरा गर्छु।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण यो स्वर श्रुति साँझ कार्यक्रममा पाल्नुहुने दर्शक श्रोता महानुभावहरूमा म दिपक लिम्बूको तर्फबाट हार्दिक हार्दिक नमस्कार। सबैले माथिबाट पनि गाता हुन्छ, सबैले है त।
मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ,
हो कि होइन? यस।
मै मरे तिमीलाई कसले माया गर्छ। मुटु माग्यौ तिमीले मैले बाँच्नु पर्छ, मै मरे तिमीलाई कसले माया गर्छ। दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा, दिउँ कि भनी खोजी हेरे पाइन मुटु दुईटा। तिमीलाई माया गर्ने कसम मै हो एउटा, तिमीलाई माया गर्ने कसम मै हो एउटा। मेरी माया, मेरी माया, मेरी माया, ओ मेरी माया।
जोस घट्यो, घट्यो जोस। ताली।
असल झ्याम झ्यामी है त। बरु लैजाऊ आँखा संसार नहेरौँला, जलेको कलेजो कहिले नफेरौँला। बरु लैजाऊ आँखा संसार नहेरौँला, जलेको कलेजो कहिले नफेरौँला। अरू बाँकी जे छन् पारा चोइटा चोइटा, अरू बाँकी जे छन् पारा चोइटा चोइटा। मलाई माया गर्ने तिमी नै हौ एउटा, मलाई माया गर्ने तिमी नै हौ एउटा।
सबैले गाउन।
मेरी माया,
एकपल्ट।
मेरी माया, मेरी माया, मेरी माया।
जति सोचेको त्यति जोस आएन के भयो नि फेरि। ल है त, है त।
कसम तिमीलाई यी आँखामा राख्छु, मनमा सजाउँछु। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? ओ कसम तिमीलाई यी आँखामा राख्छु, मनमा सजाउँछु। कसम तिमीलाई खुसी गर्ने रङले रङ्ग्याउँछु, कसले पो जान्दछ र? हो कि होइन? ए हो नि। सबै कुरा एकैचोटि कसले पो जान्दछ र? जन्मेदेखि मृत्युसम्म सिक्दै सिक्दै जाने होइन र? मैले तिमीलाई बुझ्न होइन नसके पनि, सबैले मैले तिमीलाई बुझ्न नसके पनि बुझाउन खै तिम्रो हेराइ भुलाउने कुनै ऋतु आएन खै। सबैले जिन्दगीले पनि किन खोजिरहेछ फेरि यस्तै यस्तै, तिमी मलाई नभुलाइदेऊ मात्र तिम्रो हेराइमा, ओहो ए मात्र तिम्रो हेराइमा, हेराइमा तिम्रो हेराइ भुलाउने कुनै ऋतु आएन खै। Track please, track. Yes, सबैले। Okay, please. Relax. Please, please. Come, come. Okay. बसन्त र शरदले छोइन कि वन पाखालाई, फिका लाग्यो केही पाखा किन आज यी आँखालाई। खोइ मेरो जोडी हुनुहुन्न यहाँ कोही? प्लिज। बसन्त र शरदले छोइन कि वन पाखालाई, फिका लाग्यो केही पाखा किन आज यी आँखालाई, तिम्रो हाँसो भुलाउने मिठो हावा आएन खै। तिमी मलाई नभुलाइदेऊ मात्र तिम्रो अङ्गालोमा, ओहो ए मात्र तिम्रो खोइ त ताले अङ्गालोमा, अङ्गालोमा। नयाँ गीत कस्तो लाग्यो? कस्तो लाग्यो? बाटोभरि कति कति आए गए, फर्किएर किन तिमीलाई मात्र हेर्न म विवश भए। ए जिन्दगीको बाटोभरि कति कति आए गए, फर्किएर तिमीलाई मात्र हेर्न किन म बाध्य भए। तिम्रो छासो भुलाउने गीत सुन्न पाइएन खै। तिमी मलाई नअल्झाइदेऊ मात्र तिम्रो हाँसोमा, ओहो ए मात्र तिम्रो हाँसोमा। मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। खोइ त खोइ भएन है, भएन, जोस पुगेन प्लिज। फुललाई दिन्छे सुवास, सागरलाई मोती दिन्छे, हो कि होइन? यस। सुनके सरानी हो, लाली बिहानी हो, आँखाकी नानी हो, आहा मायाकी खानी हो, प्रेमकी निशानी हो, मिठो कहानी हो, आहा मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। सबैले कान्छीको डिम्पल पर्ने गाला हो कि होइन? सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो।
ह्यान्डसम ह्यान्डसम कान्छाको भक्काउने यो चल्ला, ह्यान्डसम ह्यान्डसम कान्छाको भक्काउने यो चल्ला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, साह्रै मन पर्यो।
हो कि होइन? प्लिज अलिकति बढाइदिनुहोस् थोरै। यस। ए मैले भने जस्तो जोस आएन, माथिबाट पनि प्लिज।
माथिबाट पुगेन है। मोहनी रूपले मार्यो नि, भुतुक्कै पार्यो नि।
मुटुको माया चोर्यौ नि, मुटुमा सार्यौ नि, हो कि होइन?
मोहन रूपले मार्यो नि, भुतुक्कै पार्यो नि।
मुटुको माया चोर्यौ नि, मुटुमा सार्यौ नि।
सुटु सुटु आउने कान्छाको लुटुपुटु गर्ने बानी, सुटु सुटु आउने कान्छाको लुटुपुटु गर्ने बानी, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो।
भनेको के हो? ताली कम भयो, ताली कम भयो दिदी प्लिज। खै त डान्स गर्नुभएको? 1 2 3। सबैले अझै जोस पुगेन है हङकङवासीहरूको। चन्द्रवदन मुहार त्यो अप्सरा मात खाने,
मन्द मन्द मुस्कान त्यो यो मन चोरी लाने,
हो कि होइन? यस, ओके रविजी। चन्द्रवदन मुहार त्यो अप्सरा मात खाने,
मन्द मन्द मुस्कान त्यो यो मन चोरी लाने,
झुकी झुकी बस्ने कान्छीको लुकी लुकी हेर्ने बानी, झुकी झुकी बस्ने कान्छीको